नेपाली भूमि लिपुलेक, लिम्पयाधुरा र कालापानीसम्मको क्षेत्र समेटेर अघिल्लो वर्ष कात्तिकमा भारतले आफ्नो राजनैतिक नक्सा जारी गर्यो। उक्त विषयमा नेपालले जनाएको असन्तुष्टि सहित वार्ताका लागि आग्रह गरिरहेकै बेला फेरि भारतले सडक नै बनाएर उद्घाटन गर्यो। समस्या समाधानका लागि पटक पटकको नेपाली प्रयासबारे भारतीय पक्षले कुनै चासो दिएको पाइँदैन। बिहिबार पनि भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता रविश कुमारले नेपाल मामिलामा सीमाको विषयभन्दा अन्य सहयोगको प्रसंग निकालेर उक्त विषयलाई नै उपेक्षा गरे। सीमा विवाद, संविधान संशोधन र वार्ताका लागि नेपालको कूटनीतिक पहललाई भारतीय संस्थापन पक्षको बुझाइ के छ? प्रस्तुत छ यसै विषयमा भारतको नयाँ दिल्लीस्थित हाम्रा सहकर्मी सुरेशराज न्यौपानेसँग नवराज पाण्डेले गरेको यो कुराकानी।
सुरेशजी, पछिल्लो समय जसरी नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको क्षेत्रमा चाहिँ नेपाल भारत बीच सीमा विवाद देखिन्छ। यो विषयमा जसरी भारतले पहिला एकतर्फी नक्सा जारी गर्यो, पूर्वाधार विकासका काम समेत भयो, यस विषयमा नेपालले कूटनीतिक नोटदेखि पटक पटक ध्यानाकर्षण पनि गरायो। पछिल्लो समय यही विषयलाई नेपालले पनि आफ्नो भूमि समेटेर नक्सा जारी गरेको, संविधान संशोधनदेखि यी पछिल्लो गतिविधिका विषयमा भारतीय संस्थापनको भनाइ के छ? उनीहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन्?
यस्तो भारतीय राजनीतिक नेतृत्वले भारतीय राजनीतिक पक्षबाट जुन केही आएका टिप्पणीहरू पनि, पछिल्ला टिप्पणीहरू पनि करिब करिब संस्थापनकै लाइनमा देखिन्छ र मैले बुझ्दाखेरि भारतको संस्थापन विशेष गरी अहिले विदेश मन्त्रालयले चाहिँ र राजनीतिक नेतृत्व विशेष गरी सत्तारूढ दलका नेताहरूलाई चाहिँ आफ्नो आफ्नो लाइनभन्दा बाहिर गएर र त्यसमा चाहिँ अलिकति उदारवादी धारणाहरू सार्वजनिक नगर्न पनि अलिकति अप्रत्यक्ष रूपमा चाहिँ सङ्केत गरेको भन्ने बुझ्नमा आएको छ र अहिले हामी सबैले देख्न सक्छौँ, सुन्न पनि सक्छौँ र पछिल्ला अभिव्यक्तिहरू राजनीतिक नेतृत्वबाट आएका अभिव्यक्तिहरू पनि अलिकति कठोर किसिमकै छन्। त्यस हिसाबले हेर्दाखेरि जुन नेपाली पक्षबाट जुन वार्ताका लागि प्रयास भइरहेको तर पनि यताबाट नआएको भन्दाखेरि जुन एउटा चाहिँ जुन संशय छ, विशेष गरी म के भन्न चाहन्छु भने यहाँ चाहिँ जुन संशय एउटा अविश्वास चाहिँ यहाँ दिल्लीको संस्थापनमा चाहिँ यो चाहिँ नेपालले चाहिँ यो नेपालका घटनाक्रम कसरी यति चाँडै यसरी विकसित भइरहेछ भन्ने कुरामा चाहिँ दिल्लीमा चाहिँ ठुलो मात्रामा एउटा अविश्वास र एउटा संशय चाहिँ रहेछ छ र त्यसैले चाहिँ काम गरिरहेको छ। जुन भारतलाई वार्तामा बस्नको लागि बस्न नदिनलाई चाहिँ त्यही संशयले बढी भूमिका खेलेको जस्तो मलाई लाग्छ।
यो विषयमा जसरी त्यहाँका राजनीतिक नेतृत्व वा त्यो खालको संस्थापन पक्षको यस्तो अभिव्यक्ति वा यस्तो खालको बुझाइ रहिरहँदाखेरि नेपाल भारत बीचका जानकार वा यो विज्ञहरूको बुझाइ चाहिँ कस्तो छ? उनीहरूले के कस्ता प्रतिक्रियाहरू दिने गरेका छन् यी द्विपक्षीय सम्बन्धका विषयमा?
यस्तो भारतीय राजनीतिक नेतृत्वले भारतीय राजनीतिक पक्षबाट जुन केही आएका टिप्पणीहरू पनि, पछिल्ला टिप्पणीहरू पनि करिब करिब संस्थापनकै लाइनमा देखिन्छ र मैले बुझ्दाखेरि भारतको संस्थापन विशेष गरी अहिले विदेश मन्त्रालयले चाहिँ र राजनीतिक नेतृत्व विशेष गरी सत्तारूढ दलका नेताहरूलाई चाहिँ आफ्नो आफ्नो लाइनभन्दा बाहिर गएर र त्यसमा चाहिँ अलिकति उदारवादी धारणाहरू सार्वजनिक नगर्न पनि अलिकति अप्रत्यक्ष रूपमा चाहिँ सङ्केत गरेको भन्ने बुझ्नमा आएको छ र अहिले हामी सबैले देख्न सक्छौँ, सुन्न पनि सक्छौँ र पछिल्ला अभिव्यक्तिहरू राजनीतिक नेतृत्वबाट आएका अभिव्यक्तिहरू पनि अलिकति कठोर किसिमकै छन्।
सुरेशजी, नेपाल भारत बीच यो नजिकको छिमेकी पनि हो। यो दुईटा छिमेकी बीच जस्तो परिस्थिति देखियो, त्यसमा चाहिँ वार्ता पनि सुरुवात हुन नसकेको विभिन्न कारणहरू देखाइएको छ, संशय पैदा भएको छ। अब यसको समाधानको उपाय के हुन सक्ला?
यहाँको दिल्लीको मुड बुझ्दाखेरि अब यो संशोधन प्रक्रिया हाम्रो नेपालको जुन संविधानको संशोधन प्रक्रिया छ त्यो टुङ्गिएपछि बल्ल एउटा चाहिँ भारतको तर्फबाट एउटा पोजिसन आउला जस्तो देखिन्छ र प्रतिक्रिया जनाउला, त्यसपछि कसरी अगाडि बढ्छ भन्ने त्यसपछि बल्ल निर्दिष्ट होला। अहिले जसरी वार्ताको लागि जुन प्रयास भइरहेको छ नेपालको राजनीतिक नेतृत्वबाट, यसमा चाहिँ हाम्रो अलिकति दिल्लीसँगको जुन संवाद हिजोको दिनमा हामीले अलिकति जुन निरन्तर राख्न सकेनौँ त्यसको पनि अलिकति केही कमजोरी छ जस्तो लाग्छ। विगतमा राजनीतिक रूपमा मात्रै नभएर नागरिक समाजका बिचमा र बौद्धिक वर्ग बिचमा जुन सम्पर्क र जुन एउटा सघन संवाद थियो हिजोको दिनमा विगतमा दिल्ली र काठमाडौँ बिचमा र भनौँ त्यसमा चाहिँ हामीले चाहिँ काठमाडौँले त्यसलाई चाहिँ व्यवस्था गर्दाखेरि विगत लामो समयदेखि त्यसलाई व्यवस्था गर्दाखेरि अहिले चाहिँ जुन दबाब एउटा सिर्जना गर्न सकिन्थ्यो भारतमाथि, भारतको संस्थापनमाथि वार्ताका लागि, नेपालसँगको वार्ताका लागि, सीमा विवादसँग वार्ताका लागि, त्यहाँनिर चाहिँ अहिले चाहिँ हामीले चाहिँ मूल्य चुकाउनु परिरहेको छ।